All power backup solutions from Koel Green Generator, authorized dealer for Nepal. Buddha Power, complete peace of mind.
नयाँ सुरुवातको आगमनको चिन्ताले खुट्टा काम्दा, उसको प्रगतिमा गर्व महसुस गर्दा अनि सफलताको उचाइसम्म पुग्दा सधैँ साथ छ यति पीभीसी फ्लोरिङ।
कार्पेटको पछाडि यति पीभीसी को लोगो हेर्न नभुल्नुहोला।
यति पीभीसी फ्लोरिङ।
सुन त।
हजुर,
नेपालमा रकेट आउँदैछ होइन, आइसक्यो।
अन्तर्राष्ट्रिय स्तरको रकेट सुज अब नेपालमा। रकेट सुज अब देश दौडन्छ।
यिनीहरू म्याराथन दौडिरह होइनन्, जुत्ताको बिग सेल लागेको छ, त्यहाँ गइरह हुन्।
नेपाली जुत्ता घरको आयोजनामा यही पौष 14 गतेदेखि भृकुटी मण्डपमा जुत्ताको ठूलो मेला लागिरहेछ। नेपालका प्रमुख चर्चित ब्रान्डका जुत्ताहरू खरिद गर्ने मौका नगुमाउनुहोला।
कुनै छक्का पन्जा छैन, आयो हुन्छ।
बिग सेल 75% सम्म छुट।
ओ साइला, के भयो तँलाई?
बा, नेपालमा रकेट आउँदै होइन, आइसक्यो।
अन्तर्राष्ट्रिय स्तरको रकेट सुज अब नेपालमा। रकेट सुज अब देश दौडन्छ।
एभन्युज एट 7 को साथमा
अम्बे सिमेन्ट, यो देशको शिर उच्च राख्दै।
दिव्य एलईडी बल्ब्स, उज्यालोमा दम, अब 2 वर्ष वारेन्टीका साथमा।
Emami Fair and Handsome, fairness cream for men.
बाजेदेखि नातिसम्म, 19 फाउन्टेनदेखि अहिलेसम्म ब्ल्याक हर्स।
म पञ्चकन्याको सीपीभीसी पाइपप्रति ढुक्क छु।
अम्बे स्टिल्स, जे बन्छ दिगो बन्छ।
तेल होइन, यो हो सेसा हेयर ओइल इन लोसन, नयाँ जमानाको हेयर केयर, कपाललाई राख्छ एकदम चम्किलो।
टुरिज्म डेभलपमेन्ट ब्याङ्क 99 दिने स्वर्णिम मुद्दती निक्षेपमा 9% को ब्याज दर।
स्वादिलो र मिठो बास्ना भएको उपकार मसलादार चिया, हर मौसमलाई पर्फेक्ट।
सेन्चुरी ब्याङ्क, सरल ब्याङ्किङ सबैको लागि।
ST carpet, Prestige floor mat र झन्कार चप्पल।
गौरव गर्छु म नेपाली हुँ।
Make the perfect choice with Outlook Body Spray from Pharmacare. अब 3वटा फ्रेग्रेन्समा।
नेपालमा बनेको नेपाली चप्पल, झन्कार चप्पल।
गौरव गर्छु म नेपाली हुँ।
नमस्कार, एबी न्युज खबरको मूल खबर बुलेटिन एबी न्युज एट 7 मा स्वागत छ। म राजेन्द्र बानिया। सुरुमा मूल खबर। आज पौष शुक्ल पूर्णिमा श्री स्वस्थानीको व्रत आरम्भ गरिँदै स्वस्थानीको अनुष्ठान व्रत गरे मनोकांक्षा पूरा हुने जनविश्वास। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको प्रमुख कार्यकारी अधिकृत सीईओमा डाक्टर गोविन्द पोखरेल नियुक्त। स्पष्टीकरण चित्तबुद्धो नभएको भन्दै सुशील गेवालीलाई हटाइयो। संविधान संशोधन प्रस्ताव कुनै पनि हालतमा अघि बढ्न नदिने एमाले अध्यक्ष केपी ओलीको भनाई। निर्वाचनका लागि गम्भीर भएर लाग्ने आग्रह। रुससँग आफ्नो सम्बन्ध रहेको भन्ने गलत सूचना गुप्तचर निकायले नै चुहाएको हुन सक्ने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको आरोप। र लिग कप फुटबल अन्तर्गत गैरातीको खेलमा साउथह्याम्पटनद्वारा लिभरपुल पराजित।
It's time for United Cements Break.
हरेक निर्माणको धड्कन युनाइटेड सिमेन्ट्स।
विकासको नयाँ नक्सा कोर्न आऊ, दिगो समृद्धिको जग हल्न आऊ, आऊ सबै मिली देश बनाऊ। जगदम्बा, चुनौतीको चट्टानलाई अवसर बनाऊ, प्रगतिको खम्बा एकसाथ ठडाऊ, आऊ सबै मिली देश बनाऊ। जगदम्बा, जगदम्बा, जगदम्बा सिमेन्टले देश।
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
हेल्दी हुनु छ सबलाई, चाहिन्छ जसलाई हेल्दी बनाऊ अब with good life. Healthy बनाऊ अब with good life.
हेल्थसँग कहिले गर्दिन सम्झौता, किनकि मसँग छ मेरो healthy friend Good Life digestive biscuit.
Introducing Good Life Digestive Biscuit.
Healthy बनाऊ अब with good life.
विश्वासिलो छ यो हाइटेक, भरोसा यसमा हाइटेक, बलियो छ यो हाइटेक, सुरक्षित छ यो हाइटेक, बढ्दैछ अगाडि हाइटेक, चिनारी देशको हाइटेक, सर्वगुणले सम्पन्न छ, विशेषता यही हो यसको। Hi tech, hi tech, hi tech, hi tech.
हरेक निर्माण मजबुतीको प्रमाण, हाइटेक OPC cement.
फिटनेसको भूत सवार भित्तामा, स्वीट एन्ड सावर अचार भित्तामा, हाम्रो संस्कार भित्तामा। त्यसैले Berger easy clean paint cross linking पोलिमर्सको साथ भित्तामा नो दाग नो धब्बा, only beautiful walls.
Lakshmi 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 Lakshmi.
Lakshmi Steel, नेपालमा ग्यारेन्टेड नम्बर 1 क्वालिटी।
खबरको सिलसिला प्रारम्भ गरौँ स्वस्थानी व्रतारम्भ सम्बन्धी प्रसङ्गबाट। पौष शुक्ल पूर्णिमा अर्थात् आजदेखि एक महिनासम्म घर घरमा श्री स्वस्थानी परमेश्वरीको व्रतकथा प्रारम्भ हुँदैछ। यस अवसरमा आजदेखि माघ शुक्ल पूर्णिमासम्म श्रद्धा भक्तिपूर्वक श्री स्वस्थानी परमेश्वरीको पूजा आराधना गरी कथा सुन्ने सुनाउने प्रचलन छ। सत्ययुगमा हिमालयकी पुत्री पार्वतीले महादेव स्वामी पाउँ भनी बालुवाको शिवलिङ्ग बनाई श्री स्वस्थानीको व्रत गरेको र मनोकांक्षा पूर्ण भएपछि उनकै आज्ञाअनुसार लोक कल्याणका लागि पृथ्वी लोकमा पनि श्री स्वस्थानीको व्रत प्रारम्भ गरिएको धार्मिक विश्वास छ। यस पर्वमा विशेष गरी महिलाहरू बिहान सबेरै उठी स्नान गरेर महादेवको पूजा आराधना गर्नुका साथै कतिपयले एक महिने व्रत समेत बस्ने गर्छन्। श्री स्वस्थानी परमेश्वरीको व्रत बस्नाले यस लोकमा सुख समृद्धि प्राप्त भई मृत्युपछि पनि कैलाशमा बास हुने विश्वास रहेको छ। काठमाडौँ उपत्यकाबाट झन्डै 4 कोस पूर्व रहेको साली नदीमा महिनाभरि विशेष मेला लाग्छ। कतिपय महिला त्यहीँ बसेर महिना दिनसम्म विशेष विधिपूर्वक स्वस्थानी माताको व्रत पनि बस्ने गर्छन्। भक्तजनहरू यो महिनाभित्र साली नदीको तीरमा पुगेर स्नान गरी श्री स्वस्थानी माताको पूजा अर्चनाका साथै उक्त क्षेत्र वरपर रहेका स्वस्थानी व्रत कथामा उल्लेख भए चाहिँ नवराज ब्राह्मण, गोबा ब्राह्मणी, चन्द्रावतीको थलोमा पुगेर पूजा अर्चनासहित दर्शन गर्ने गर्छन्। आजदेखि माघे स्नान अर्थात् मकर स्नान पनि सुरु भएको छ। श्री स्वस्थानी व्रतारम्भ सम्बन्धी प्रसङ्गपछि अब मन्त्री परिषद बैठक सम्बन्धी प्रसङ्ग। सरकारले राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको प्रमुख कार्यकारी अधिकृत सीईओ सुशील गेवालीलाई बर्खास्त गरेको छ। हिजो बसेको मन्त्री परिषद बैठकले गेवालीलाई हटाउँदै डाक्टर गोविन्द पोखरेललाई नयाँ सीईओ नियुक्त गरेको हो। दुई पटक लिइएको स्पष्टीकरण चित्तबुद्धो नभएको भन्दै गेवालीलाई अवकाश दिइएको सरकारका प्रवक्ता सूचना तथा सञ्चार मन्त्री सुरेन्द्र कार्कीले जानकारी दिएका छन्। प्राधिकरणका कार्यकारी समितिका सदस्यलाई भने यथावत राखिएको छ। गेवालीलाई केपी ओली नेतृत्वको सरकारले 5 वर्षका लागि सीईओ नियुक्त गरेको थियो। नेपाली कङ्ग्रेस निकट पोखरेल यसअघि पनि प्राधिकरणको सीईओ थिए, तर समयमै विधेयक नबन्दा प्राधिकरणले काम सुरु नै नगरी उनी स्वत हटेका थिए।
अस्थायी दरबन्दी करिब आवश्यक परेको ठाउँमा अस्थायी दरबन्दी एक वर्षका निम्ति अस्थायी दरबन्दीमा कर्मचारी भर्ना गरेर भए पनि त्यो पुनर्निर्माणको कामलाई तीव्रता दिने निर्णय गरिएको छ। र अर्को अब सबभन्दा महत्त्वपूर्ण भन्नुहोस्, अब तपाईँहरूले त्यसलाई महत्त्वपूर्ण ठान्नुहुन्छ, पुनर्निर्माण प्राधिकरणका पूर्व सीईओ कार्यकारी अधिकृत सुशील ज्ञवालीले जुन स्पष्टीकरण पछिल्लो पटक दिनुभएको थियो, त्यो स्पष्टीकरणबाट मन्त्रीपरिषद सन्तुष्ट भएन र उहाँलाई अवकाश दिने निर्णय गरिएको छ।
पोखरेलले राष्ट्रिय योजना आयोगको उपाध्यक्ष र वैकल्पिक ऊर्जा प्रबन्धन केन्द्रको कार्यकारी निर्देशक भएर काम गरिसकेका छन्। 3 साता अघि सोधिएको स्पष्टीकरणको जवाब चित्तबुद्धो नभएको भन्दै गेवालीलाई गत शुक्रबार सरकारले तपाईलाई किन नहटाउने भन्दै 24 घन्टे पुनः स्पष्टीकरण सोधेको थियो। गेवालीले भने आफूले उल्लेख्य काम गरेको दावी गर्दै सरकार नै असहयोगी भएको आरोप लगाएका छन्। उनी अदालत जाने तयारीमा छन्। मन्त्री परिषदले भूकम्प प्रभावित विद्यालयको पुनर्निर्माणका लागि सहयोग गर्न अस्थायी दरबन्दीमा कर्मचारी नियुक्ति गर्ने र निजामती कर्मचारीको उमेर बढाउने प्रस्तावसहितको संशोधन विधेयक परामर्शका लागि लोकसेवा आयोगमा पठाउने निर्णय गरेको छ। यसैगरी राष्ट्रिय पर्वका अवसरमा दिइने सार्वजनिक बिदा पुनरावलोकन गरी एक महिनाभित्र प्रतिवेदन पेश गर्न हिजोको बैठकले गृह मन्त्रालयलाई जिम्मा दिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले पृथ्वीनारायण शाहले बलियो केन्द्रीकृत राज्य निर्माणका लागि भूमिका खेलेको बताएका छन्। पृथ्वी जयन्तीको अवसरमा राष्ट्रिय प्रजातन्त्र पार्टीद्वारा हिजो काठमाडौँमा गरिएको चियापान तथा शुभकामना आदान प्रदान कार्यक्रममा प्रधानमन्त्री दाहालले शाहको भूमिकालाई ऐतिहासिक भौतिकवादले सकारात्मक रूपमा हेर्ने बताएका हुन्। हिजोकै मन्त्री परिषद बैठकमा पृथ्वी जयन्तीमा बिदाबारे समीक्षा गर्न समिति गठन गरिएको पनि प्रधानमन्त्रीले चियापानका अवसरमा जानकारी दिए।
एकताबद्ध पारेर अगाडि जान कसरी सकिन्छ भन्ने बारेमा अध्ययन गरेर प्रतिवेदन पेश गर्न आजकै दिनमा मैले क्याबिनेटमा प्रस्ताव पेश गरेर त्यसलाई पारित गराएको छु। मलाई लाग्छ आउने दिनमा नेपालको इतिहासको पनि राम्रो अध्ययन गरेर र विभिन्न जात जाति भाषा भाषी क्षेत्र वर्ग समुदाय सबैका पनि भावनालाई समेटेर यो बिदा दिने बारेमा एउटा समुचित निर्णय सरकारले लिन सक्ने विश्वास मैले लिएको छु।
कार्यक्रममा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पृथ्वीनारायण शाह राष्ट्रनायक रहेको बताउँदै आफू प्रधानमन्त्री हुँदा पृथ्वी जयन्तीमा बिदा दिन खोजेको तर माओवादी केन्द्रले असहमति जनाएका कारणले कार्यान्वयन हुन नसकेको आरोप लगाए।
कसरी हेर्छौँ भन्ने कुरा हो। गत वर्ष हामीले यस सम्बन्धमा विचार गरेका हौँ, तर राजनीतिक शक्तिहरूका बीचमा सहमति भएन र अहिले सरकारको नेतृत्व जसले गरिरहेको छ उसकै व्यवधानको कारणले, असहमतिका कारणले पोहोर पनि भएन, अहिले पनि भएन।
कार्यक्रममा विभिन्न दलका नेताले पनि शाहको भूमिकाको चर्चा गर्दै उनको योगदानको अवमूल्यन गर्न नहुनेमा जोड दिएका थिए। चियापानमा राजनीतिक दलको नेतृत्व, कूटनीतिक नियोगका प्रमुख प्रतिनिधि, राप्रपाका नेता कार्यकर्तासहित सर्वसाधारणको बाक्लो उपस्थिति थियो। राप्रपाले हरेक वर्ष पृथ्वी जयन्तीका दिनमा चियापान गर्दै आएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले पृथ्वी जयन्तीका दिन सरकारले सार्वजनिक बिदा नदिएकोमा खेद व्यक्त गरेका छन्। पृथ्वी जयन्तीका अवसरमा काठमाडौँको सिंहदरबारको मुख्य द्वार अगाडि रहेको शाहको शालिगमा माल्यार्पण गर्दै थापाले राष्ट्र निर्माताको सम्मानमा सरकारले कन्जुसाइ गरेको आरोप लगाए।
एकता दिवसको रूपमा मनाउनुपर्छ भन्ने चाहना पनि राखेका थिए, तर दुर्भाग्यवश यसपटक पनि सरकारको तर्फबाट राष्ट्रिय एकता दिवस मनाउने निर्णय हुन सकेन, सार्वजनिक बिदा दिने कार्य हुन सकेन। यसप्रति म खेद पनि प्रकट गर्दछु।
295औं पृथ्वी जयन्तीको अवसरमा आयोजित कार्यक्रमका सहभागीले पृथ्वीनारायण शाहको योगदानलाई स्मरण गर्दै शालिगमा माल्यार्पण गरेका थिए। यसअघि विभिन्न स्थानबाट नागरिक समाजले बाजागाजा सहितको र्याली निकालेको थियो। कार्यक्रममा सहभागीले शाहको दिव्योपदेश आज पनि उत्तिकै सान्दर्भिक रहेको भन्दै पृथ्वी जयन्तीको अवसरमा सरकारले कुनै औपचारिक कार्यक्रम आयोजना नगरेकोमा असन्तुष्टि जनाएका थिए। अब पालो हामीलाई भन्नु सको। पृथ्वी जयन्तीका अवसरमा हामीले विभिन्न राजनीतिक दलका नेतालाई पृथ्वीनारायण शाहलाई कसरी सम्झनुहुन्छ भनेर सोधेका थियौँ। उनीहरूको जवाफ आजको हामीलाई भन्नु छमा।
हामीलाई भन्नु छको साथमा।
जसले आइडिया लगाउँछ उसले सनराइज युपीपीसीले छाना छाउँछ।
अपूर्व इन्टरनेसनल प्राली।
सरकारको यो ठुलो गल्ती हो। आजको दिनलाई गौरवमय दिन नमानेर यसलाई बिदा नदिनु चाहिँ सरकारको ठुलो गल्ती हो भन्ने राष्ट्रिय प्रजातन्त्र पार्टीको ठहर छ।
दुःख लागेको छ मलाई कि वर्तमान सरकारले यो कुरालाई अस्वीकार गरेर अझ पनि एउटा आफ्नो पुरातनवादी हठवादी सोचमा वर्तमान सरकार अडेको छ।
यो अवस्थामा 63 सालपछिको राजनीतिक परिवर्तन जो कमजोर मानसिकता भएका नेताहरू, अदूरदर्शिता र विवेकपूर्ण निर्णय गर्न नसक्ने नेताहरूका कारणले गर्दा आज इतिहास हाम्रो मेटिएको छ।
कि नेपाल दिबक्स्यो। आज नेपाललाई टुक्रा टुक्रा गरेर यिनीहरू फोहोर फार गरेर खाने र अनि आफ्नो दुनु सोझ्याउने बाहेक अरू केही देखिया छैन।
उहाँको जन्म नभए भए नेपाल नेपाल हुने थिएन र अहिले पनि उहाँको 200 वर्ष अघिको दिव्य उपदेश लागू गर्न सक्यो भने यो नेपाल महा स्विजरल्यान्ड हुन्छ।
यो राष्ट्रिय एकताको उपलक्ष्यमा बिदा दिनुपर्छ भनेर जोरदार सबैले गर्दा पनि माओवादी केन्द्रको नेतृत्वको सरकार प्रचण्ड प्रधानमन्त्रीले अलिकति पनि एउटा आँखा लाउनु भएन, बिदा दिनु पर्थ्यो, विडम्बना छ।
2200 2400 राज्यलाई एउटा बनाएर लास्ट अन्तिम घडीसम्ममा पनि उहाँले आफ्नो विलासिता जीवन व्यतीत नगरेर देशलाई सिङ्गो बनाउने एउटा राजाको सम्मान गरेर अब कुनै पनि पार्टीहरू हामीलाई आवश्यक छैन। राजा
यो देशलाई छिन्नभिन्न अवस्थामा राख्ने, नेपाली जनतालाई एकीकरण गरेर यो राष्ट्रको धरतीलाई एकीकरण गरेर यस्तो किसिमको एकताको प्रतीकको रूपमा पृथ्वीनारायण शाहलाई हामी सम्झिन्छौँ, सदा सर्वदा सम्झिन्छौँ।
पृथ्वीनारायण शाह एकदम महान के भने व्यक्ति हुनुहुन्थ्यो, महान बुद्धिमान र दूरदर्शी राजा हुनुहुन्थ्यो। उहाँले यो एकीकरण नगरे भए यी अहिलेका नेताहरूले यो राज्य नै गर्न पाउने थिएन, नेपालै रहने थिएन।
खबरको सिलसिला अझै जारी छ, हामीसँग रहनुहोला।
It's time for United Cements Break.
हरेक निर्माणको धड्कन युनाइटेड सिमेन्ट्स।
बाँकी खबरका साथमा
छाला सम्बन्धी सम्पूर्ण समस्याहरूको समाधान ग्लोम्याक्स च्युरिनिम निम र papaya soap. In affiliation with Lincoln University College, admission open in MBA, Phoenix College of Management, Bijuli Bazar, Kathmandu.
रिजालको blow फुट्दैन,
जे गरे नि फुट्दैन।
Study in USA, Almera International Education, Delhi Bazar, Kathmandu.
हरेक रङमा छल्किन्छ खुसी, अपोलो पेन्ट्स।
शरीरको दुखाइ निको पार्न प्रोग्रेसिभ पेन निल बजारमा सर्वत्र उपलब्ध छ।
ड्रग एडिक्सनको समस्या छ भने सम्झनुहोस् नार्कोन नेपाल, बुढा नीलकण्ठ, काठमाडौँ।
15 लाखमै घडेरी चाहिएमा रत्ननगर टाढी बजार नजिकै पिठुवा डुम्री चोक, चितवन।
आदर्श घडेरी बिक्रीमा काठमाडौँ महानगरपालिका वडा नम्बर 9 32 पुतली, काठमाडौँ।
Hotel Ichha Simara, hospitality at its best.
कुखुरा होस् या अन्डा, पोसिलो अरूभन्दा, अन्डा खाऊ कुखुरा खाऊ स्वादमा रमाऊ।
कुखुरा होस् या अन्डा, सबैले खाऊ सधैँ खाऊ।
टेक्नोलोजी बदल्दैछ संसार, असम्भव भएको छ सम्भव। टेक्नोलोजी बदल्दैछ सोच, कोर्दैछ भविष्यको आकार। विश्वस्तरीय टेक्नोलोजी अब नेपालमै पहिलो पटक अपनाएको छ सर्वोत्तम सिमेन्टले। डेनमार्कबाट आयातित युरोपियन VRM machine, जसले बाँड्छ सिमेन्टको हरेक कणमा 4500 ब्लेन सम्मको सर्वोत्तम क्वालिटी र युरोपियन एक्सरे डिफ्र्याक्सन मसिनले यही सर्वोत्तम क्वालिटीलाई निरन्तर परीक्षण गरी दिन्छ सर्वोत्तम पकड शक्ति। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम भविष्य।
नेरोल्याक प्रस्तुत गर्दछ हेल्दी होम पेन्ट्स।
नयाँ यो दुनियाँमा आऊ, रङ्गीन घरलाई सजाऊ।
नेरोल्याक, केही चेन्ज गरौँ, आऊ पेन्ट गरौँ।
लेक बेसी पहाड अनि
गाउँ सहर के तराई,
झन्कार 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 चप्पल,
फित्ता नछुटिने नचुडिने।
नेपालमा बनेको नेपाली चप्पल,
झन्कार चप्पल।
गौरव गर्छु म नेपाली हुँ।
Introducing wireless DSL for the first time in Nepal with better download speed. Now get reliable service that you can depend on.
Web Surfer.
Feel the faster browsing experience with the widest range of packages, starting from rupees 500 per month.
Get it all with Web Surfer Wireless DSL.
अब घर घरमा इन्टरनेट। Phone number 4470093।
Mina, कति हतार हो? छोरीलाई खोप लगाइसक्यो?
लगाइसक्यो। तिम्रो छोरीलाई नि?
लगाइसक्यो।
अनि गीता, अब अर्को छिटै होला नि हैन?
कहाँ हुनु, हामीले त छोरीलाई 45 दिनको खोप लगाउँदा नै हाम्रो स्मार्ट छनौट गरिसक्यौँ। मैले इम्प्लान्ट लगाएँ नि, अब अर्को 3 देखि 5 वर्षसम्म छोरीलाई राम्रोसँग स्याहार सुसार गर्ने, हामी त ढुक्क छौँ।
कति स्मार्ट छ हौ मेरो साथी त। तर म पनि कम छुइनँ नि, म पनि मेरो छोरीलाई 1000 दिनसम्म राम्रो स्याहार सुसार गर्छु। त्यसैले आज 3 महिने सुई लगाएकी छु।
स्तनपान गराइरहेका आमाहरूको लागि पनि परिवार नियोजनका सुरक्षित अस्थायी साधनहरू हुन्छन्। सुनौलो 1000 दिनका आमाहरू नजिकैको स्वास्थ्य संस्थामा गई परामर्श लिई आफ्नो लागि स्मार्ट छनौट गर्नुहोस्।
परिवार नियोजन स्मार्ट बन्छ जीवन। सेवा र सल्लाहको लागि नजिकको स्वास्थ्य संस्थामा सम्पर्क राखौँ।
Pimple.
Acnes creamy wash with isopropyl methylphenol छालालाई सफा गर्छ र पिम्पलको ब्याक्टेरियाबाट बचाउँछ। Acne sealing gel with sulphur र ग्लाइसोहेटिनेट पिम्पल्सलाई जरैदेखि हटाउँछ। Bye pimple. Hi. Acnes, pimple छैन, माया मात्र।
अब बाँकी खबर प्रसङ्ग। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संविधान संशोधन विधेयक कुनै पनि हालतमा अघि बढ्न नदिने अडान दोहोर्याएका छन्। झापाको दमकमा आयोजित पत्रकार भेटघाटमा अध्यक्ष ओलीले सदनमा जबरजस्ती टेबुल गरिएको राष्ट्रहित विपरीत विधेयक अगाडि बढाउन नदिइने बताएका हुन्। सरकारले भने जस्तो संविधान कानुनका लागि संशोधन आवश्यक नरहेको ओलीको तर्क छ। संविधान कार्यान्वयन गर्न तोकिएको समयमा सबै निर्वाचन गर्नुको विकल्प नभएकोमा जोड दिएका ओलीले यसका लागि सबै गम्भीर हुनुपर्ने बताए।
यो प्रस्ताव नेपाली जनताले, सम्बन्धित क्षेत्रका जनताले, सम्बन्धित क्षेत्रका सांसदले, जनप्रतिनिधिले माग गरेका छैनन्, विरोध गरेका छन्। यसको कसैले माग गरेका छैन, विरोध गरेका छ। विशाल प्रदर्शन भइरहेको छ विरोधमा, यो हुनै हुँदैन भनेर सम्बन्धित ठाउँमा। तर जबरजस्त सरकार प्रस्ताव अगाडि बढाउन लागेको छ।
अध्यक्ष ओलीले जाति र भाषाका नाममा राष्ट्रिय एकता कमजोर बनाउन विभिन्न पक्ष लागेको आरोप लगाउँदै एमाले त्यसलाई सफल हुन नदिने दृढता व्यक्त गरे। संविधान संशोधन प्रस्ताव कुनै पनि हालतमा पारित गर्न नहुने भन्दै पाल्पामा विरोध प्रदर्शन भएको छ। संयुक्त सङ्घर्ष समिति पाल्पाले हिजो गरेको विरोध प्रदर्शनपछिको सभालाई सम्बोधन गर्दै एमाले नेता शङ्कर पोखरेलले संसदमा जालजेल गरी पेश भएको संशोधन विधेयक असफल बनाएर छाड्ने बताए। संशोधन प्रस्ताव तराई र पहाडलाई अलग गर्ने, संविधान कार्यान्वयन र चुनाव हुन नदिने षड्यन्त्रले ल्याइएको उनको आरोप छ। यसैगरी रोल्पाको लिबाङमा सत्तारूढ कङ्ग्रेस नेता चन्द्र भण्डारीकै अगुवाईमा संशोधन प्रस्ताव विरुद्ध प्रदर्शन भएको छ। विरोध सभालाई सम्बोधन गर्दै कङ्ग्रेस नेता भण्डारीले संसदमा मतदानबाट 5 नम्बर प्रदेश विभाजनको अवस्था आएमा आफूले सरकारले ल्याएको प्रस्तावको विपक्षमा मतदान गर्ने बताए। उनले आफूहरू जनताको चाहना विपरीत जान नसक्ने भन्दै पार्टीको व्हिप समेत उल्लङ्घन गरिने जानकारी दिए। उता प्रदेश सीमाङ्कन प्रस्तावप्रति आपत्ति जनाउँदै कपिल वस्तुमा पनि विरोध प्रदर्शन भएको छ। सरकारले अघि बढाएको प्रदेशको सीमाङ्कन हेरफेर सहितको संशोधन प्रस्तावले राष्ट्रिय अखण्डता, जातीय सद्भाव खलबल्याउने भन्दै एमालेको नेतृत्वमा विरोध प्रदर्शन भएको हो। विरोध सभालाई सम्बोधन गर्दै एमाले नेता रघुवीर महासेठले पहाड र मधेस मिश्रित प्रदेश निर्माण गर्नुपर्नेमा जोड दिएका छन्। खबरको सिलसिला अझै जारी छ, हामीसँग रहनुहोला।
It's time for United Cements Break.
हरेक निर्माणको धड्कन युनाइटेड सिमेन्ट्स।
जसरी एउटा सुमधुर सम्बन्ध अग्नि साक्षीबाट सुरु हुन्छ, त्यसरी नै हरेक मजबुत निर्माणको सुरुवात हुन्छ अग्नि सिमेन्टबाट। अग्नि सिमेन्ट।
पाक्छ छिटो खाँदा मिठो यो हो हाम्रो जोजो।
खाजा अनि खाना पनि बन्छ
चाउचाउ जो जो।
पञ्चबुटीहरूको सम्मिश्रणले बन्छ ढोक्ला मसाला चिया।
पञ्चबुटीको जादु।
ढोक्ला मसाला चिया।
हामीसँग 3 जना प्रोफेसनल प्लम्बर हुनुहुन्छ। पाइप जडान गर्न उहाँहरूलाई 2 मिनटको समय दिइन्छ र समय अब सुरु हुन्छ। Panchakanya CPVC pipes and fittings रोज्ने हाम्रो तेस्रो प्रतिस्पर्धी र उहाँले पञ्चकन्याको सीपीभीसी पाइप्स एन्ड फिटिङ्स सजिलै जडान गरिसक्नुभयो। तपाईँले Panchakanya CPVC pipes and fittings नै किन रोज्नुभयो?
जडान गर्ने झन्झटबाट मुक्त, 100% लिक प्रुफ हुने भएकोले म पञ्चकन्याको सीपीभीसी पाइप तथा फिटिङ्सप्रति ढुक्क छु।
विज्ञहरूको पहिलो रोजाई Panchakanya CPVC pipes and fittings.
पसिनाको कमाईमा, संरचना परिवर्तनका उचाइहरूमा, राष्ट्र निर्माणको गहन अभियानमा त्यस्तो अटुट जग जो हरेक नेपालीको मन मनमा बस्न सक्छ, त्यस्तो विश्वास जो हरेक धड्कनसँगै धड्किरहन्छ। यति सिमेन्ट, नेपालको सिमेन्ट।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। संयुक्त राज्य अमेरिकाका नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पले रुससँग सम्बद्ध आपत्तिजनक व्यक्तिगत र व्यावसायिक जानकारी रहेको भन्ने सूचना गुप्तचर निकायले नै चुहाएको हुन सक्ने बताएका छन्। राष्ट्रपति निर्वाचित भइसकेपछि पहिलो पटक आयोजित पत्रकार सम्मेलनमा बोल्दै राष्ट्रपति ट्रम्पले आफू विरुद्ध लगाएका आरोपलाई आक्रोशपूर्वक खारेज गरे। यसअघि सामाजिक सञ्जाल ट्विटरमा सन्देश लेख्दै उनले नक्कली समाचारलाई सार्वजनिक गरेको भन्दै अमेरिकी गुप्तचर निकायको आलोचना गरेका थिए। डोनाल्ड ट्रम्प विरुद्ध लगाइएका र पुष्टि हुन नसकेका आरोपमा रुससँग ट्रम्पले यौनकर्मीहरूसँग समय बिताएको भिडियो र उनको व्यापारिक चासोमा क्षति पुग्ने जानकारी रहेको बताइएको छ। ट्विटरमा लेख्दै ट्रम्पले रुसले आफूबाट कुनै पनि अनुचित फाइदा लिन नखोजेको भन्दै आफ्नो रुससँग कारोबार, ऋण वा कुनै पनि प्रकारको सम्बन्ध नरहेकोमा समेत जोड दिएका छन्। अब पालो मौसमको।
एभिन्युज 8 मौसमको साथमा।
सामान्यतया आज देशभरको मौसम सफा रहनेछ। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार पहाडी क्षेत्रका आकाश आंशिक रूपमा बादलले ढाक्नेछ। काठमाडौँको आजको अधिकतम तापक्रम 16 डिग्री सेल्सियस र न्यूनतम तापक्रम -2 डिग्री सेल्सियस रहने विभागको अनुमान छ। सूर्योदय बिहान 6:56 भयो। अब सूर्यास्त साँझ 5:28 हुनेछ। आज देशका विभिन्न स्थानको मौसम कस्तो रहला त हेरौँ। देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। एभिन्युज एट 7 मा खबरको क्रम अहिलेका लागि यति नै। अबको पालो दैनिक नियमित प्रस्तुति व्यक्ति विषय र विशेषको हामीसँग रहनुहोला।
कमिङ अप नेक्स्टका साथमा।
सम्बन्धको मिठास, मिठास चामल 1, 5 र 20 केजी।